कसरी सुरु गर्छ अनि म दिन्छु, हुन्छ।
मेन त हबुट्टाहरू चाहिन्छ, अनि त्यसपछि फेसवाला ज्वेलरीहरू, अनि फेसको चाहिँ आयो भनौँ।
स्केच गर्दाखेरि मान्छेको टाउको के हुन्छ त? ओभलमै हुन्छ। बस यसरी। अनि तिन भागमा डिभाइड गर्ने, सेन्टर छ भने 1 2 3। आँखा छ भने आँखा, नाक छ भने नाक, मुख मुख, बस फ्री। यसो यसो गर्ने मैले होइन। त्यसपछि के गर्ने, यसको सेप दिँदै हाल्ने, बस यो सेप। इरेजर सकभर नचलाउने, बस यो। यहाँ के हुन्छ त? कान हुन्छ। फेरि कान देखेन भने नराख्ला, पहिले राख्नु पर्ने। त्यसपछि यो फोरहेड, यो कपाल हेर्नु। त्यसपछि यहाँ के हुन्छ त? घाँटी हुन्छ, यहाँ कपाल, यहाँ कपाल, यो भयो। यसरी नै हुनु पर्यो। सजिलो छ है। अब के गर्ने त? सेपमा ल्याउनु पर्यो। सेपमा ल्याउनु पर्यो। सेपमा ल्याउँदाखेरि सबभन्दा कहाँबाट सुरु गर्ने? आँखाबाट सुरु गर्ने भने बास है त। नाक, मुख, आइब्रो, यो स्याडो मजासँग। हाम्रो नेपालीमा के छ भने सबभन्दा लाइट भागमा पनि फोहोर गर्न जान्छ क्या। लाइट भागमा छुँदै नछुने, ज्याङ्गे पनि नछुने। हेर त कति सजिलो छ है। हो यसरी बास यो मर्ज गर्ने, नडराउने। यो पनि कपाल पनि राखिदिने, हेर त यो कपाल पनि राखिदिने, बस यो कपाल पनि राखिदिने। यता पेन्सिल यसरी कति सजिलो हुन्छ हो। त्यसपछि अब हाम्रो फोरहेड कसरी जान्छ त? आफै छुने। ए यहाँ त अलिकति यसरी जाँदो रहेछ, यहाँ त यसरी जाँदो रहेछ, हाम्रो फोरहेड यसरी हुँदो रहेछ। चिप बोन। अब आँखा आयो, बास आँखा मजासँग गर्ने, टेन्सन भने एउटै नलिने, इरेजर बिर्सिदिने, बस यसरी। बस यहाँ कतै हेरिरहेछ आँखा, बस बिस्तारै बिस्तारै। नाक, यो नाकको प्वाल, मुख यसरी नै सेप दिने, बस यो दाँत, उसको दाँत पनि देखिरहेछ, हेर्नु उसको यो लिपस्टिक त्यति त आयो हो। सजिलो छ कि छैन? उता बस सेन्टरमा सजिलो छ है। अब आँखा हेर त, आँखा नाक उठ्यो, भक्क उठ्यो नि हो। हेर अब एकदम स्लोली जाने। आँखा। अनि तिमीहरूले के हिसाब गर्नुपर्छ भने आँखामा जुन तल्किरहेको हुन्छ नि, हेर सबैको आँखामा हेर त, अहिले लाइभमै हेर, हेर न आँखा
हेलो।
कहाँ हेर थाहा छैन। आँखाको नानीमा हेर त सबैकोमा अलिअलि हाइलाइट टल्किरहेको हुन्छ हो। त्यो एकदम बचाउनुपर्छ।
हेलो।
यो त्यो ठ्याक्कै बचाइदिने, यो ठ्याक्क बास। सेतो आँखा के हुन्छ त? गोलो हुन्छ। हेर त बास। अब यो हेर त, अब तिमीहरूले अगाडि राखेर देखाउनु यो आँखाको नानी। हेर त आँखा हेर्न आउनु त, सबैले हेर्नुपर्छ।
अगाडि
अगाडि आँखाले लाइट कसरी छोडेछ हेर्न आउनु। ओए जेम्स, एकचोटि हेर्नु। बुझेको हो? बुझेको हो? हेर त आँखा हेर्न आउनु त। अब यो बुझेन, पानीको थोपो बनाउन आउँछ कि आउँदैन? आउँछ। ओन्ली पानीको थोपो आउँछ। तिमीहरू अब्जेक्ट राखेर गरेको होइन? पानीको थोपो कहिले गरेछ? अहिले पानीको थोपो भए म बनाइदिन्थेँ। ल पानीको थोपो यो हेर त, यो ऊ हेर, जबसम्म यो चाहिँ नि हामीले निकाल्न सकिँदैन। हेर त, यो हेर त, यो कति तल्किरहेछ हो हो। जबसम्म यो निकाल्न सक्दैन तबसम्म मान्छेको फेस बन्दै बन्दैन। हामीले जबसम्म डार्क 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 दिन्छ नि त्यो कडा भयो। यसरी लाइट कति किसिमको भन्छ भने अघि के अरे डार्क लाइट अनि के लाइट सेड सधैँभरि यसरी गइरहेको हुन्छ। हेर त यो डार्क भयो, यसरी यसरी निकाल्न सक्यो भने सबै बन्यो, होइन भने डार्क एक सुरुमा डार्क हुन्छ, त्यसलाई मोनोटोन्स भन्छ। लाइट सेड कति किसिमको हुन्छ? 3 किसिमको। बुझ्नु, म क्वेसन गर्छु। लाइट सेड कति किसिमको हुन्छ? के के?
Light, dark, medium. Light, dark, medium.
Medium, dark,
8 class लाग्यो।
यता सुन्नु, डार्क, मिडियम, हाइलाइट। भोलि यही प्रसङ्गमा तिमीहरू चित्र बनाउँदै जानुपर्छ। के अरे?
नानी अगाडि।
Dark, medium, highlight. Highlight भनेको के? एकदम तल्किरहेको। मिडियम भनेको के? त्योभन्दा डिम। डार्क भने सबसे डार्क।
हो। भनेपछि लाइट सेड कति किसिमको हुने भयो? तिन किसिमको। तिन किसिमले बन्छ त? बन्छ? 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 बन्दैन। ओ यहाँदेखि यहाँसम्म हेर्नु त कति किसिमको छ भन्दै छैन। डार्क कति किसिमको हुन्छ? डार्क कति किसिमको हुन्छ?
दुई, दुईवटा,
खुट्टा नहलाउनु हो। यो त यो खुट्टा हलाउने विषय पनि भन्छु है, यो याद गरिराख्नु। It is most important for human life. खुट्टा हलाउनु। करोडपतिहरूले यसरी खुट्टा हलाउँछ अरे है, मेरो यत्रो सम्पत्ति छ, कहाँ इन्भेस्टमेन्ट गर्ने भनेर सोध्छ अरे। कङ्गालपतिले हलाउँछ अरे, आज म कहाँ गएर के गर्नु, कहाँ गएर के थपौँ भनेर हलाउँछ। त्यसमध्ये हामी खुट्टा हलाउने कुन पट्टिमा पर्ने, कुन पट्टिमा? हामी पनि खुट्टा हलाउँछौँ नि। त्यसैले हामी खुट्टा नहलाउँ। के त करोडपति हुनु पर्यो, के त कङ्गालपट्टि हुनु पर्यो, होइन? भनेपछि हामी कुन पट्टि त?
Soon to be crorepati. Soon to be करोडपति भन्नु।
चुन्चुनु पर्यो,
सुन टु बी करोडपतिमा हल्लाउनु।
हलाउनु बस, के करोडपति भन्नु बस। त्यसै ल, डार्क कति किसिमको हुन्छ?
दुई, दुईवटा।
डार्क कति किसिमको हुन्छ? मलाई नसोध्नु दुईटा, मैले त तिमीहरूलाई सोधिरहेको छु। भन्दा लाइट हाइलाइट कति किसिमको हुन्छ त? त्यो पनि तिनै किसिमको हुन्छ। हाइलाइटमा पनि हाइलाइट कति किसिमको हुन्छ? त्यो पनि तिनै किसिमको हुन्छ। डार्कमा पनि डार्क कति किसिमको हुन्छ? त्यो पनि तिनै किसिमको हुँदा हुँदा के हुन्छ त? लाइट एन्ड स्याडो कति किसिमको हुन्छ? इन्फिनिटी। हामी थाहा नै हुन्न, हामी खालि त्यसको महसुस मात्रै गर्छौँ। हो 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 कि हो? अनि सेप देख्न सकिन्छ, लाइट देख्न सकिन्छ, देख्न सक्छ लाइट? सक्छौँ? सक्छौँ? ल लाइट देखाउ त, लाइट खोइ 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 देखा त, खोइ देख न, छोएर देख लाइट छुनु नि,
यहाँ
मेरो फेस त छुन सक्छ। त्यसो भए तिमीले लाइट पनि देख्दैन,
मैले तिनजना यहाँ लिएर आएको
स्याडो देखिन्छ, त्यो पनि देखिँदैन। त्यसलाई हामी आभास मात्रै गर्न सकिन्छ।
त्यो नाम लेखेको भएको छैन।
हो हो कि होइन?
छ त छ यहाँ 2, 3, 4, 5, 6, 7जना।
ल हेर्दा यो स्याडो भन्छ नि, यसको स्याडो भन्छ। खोइ भनेर भन्नु यहाँ छुन्छ, यो त टिभी भयो नि। न त्यसलाई छुन सकिन्छ, न हामी त्यसलाई हामी फिलिङ मात्रै गर्न सकिन्छ, बुझ्यो? त्यसको लागि हामी के गर्छ, आर्टिस्टले जे पनि फिलिङ गर्छ नि त। अब फेसेस भयो, तिमीहरूले मेरो फेस गर्दाखेरि एक दुई यहाँ कतिजना स्टुडेन्टहरू छ, सबैले फेस गर्दाखेरि भिन्न भिन्नै देख्न थाल्छ। किन त? अनि सबै तयारी हुँदाखेरि एउटै व्यक्ति देखिन्छ। किन त? आर्टिस्टले त्यो व्यक्तिको कुन फिलिङले त्यो हेरिरहेछ, उसले त्यही व्यक्त गर्छ। उसले कुन फिलिङमा हेरिरहेछ त्यही व्यक्त गर्छ। आखिर हुँदाखेरि एउटै व्यक्ति देखिन्छ। यहाँका आर्टिस्टहरूले के गर्छ त? ट्रेस गरेर हुन्छ कि ग्राफ गरेर हुन्छ, फिलिङबाट तयार गरियो। ल हेर त, यो पात हो, कस्तो पात भनेर हामीलाई थाहा छ नि त। कस्तो भनेर भन्न सकिन्छ? त्यसको सेप अनुसारको भन्छ नि, तर कस्तो के भन्नै सक्दैन, त्यो फिलिङ गर्ने हो। ल हामी यसरी छुन् त, आफूले छुन् त भन्न सकिन्छ? सक्छ। कति छोयो, कति प्रेस गर्यो, त्यो सकिन्छ। त्यो के गरेको त? हामीले के गरेको? फिलिङ गरेको। अब त्यही चिज आर्टमा यसरी गर्न सक्यो भने बन्यो। जस्तै यो नाक त माथि उठिरहेको हुन्छ, हेर त, नाक त माथि उठिरहेको हुन्छ, ऊ अहिले पनि उठ्यो। यो हेर त, ऊ यो के हो? यो ठ्याक्क यो के हो? चिउँडो। हेर त यो के हो? आइब्रो। हाम्रो आई त यसरी नै उठेको हुन्छ नि, हो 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 हो। यी चिजहरूले हामीले निकाल्न सक्यो भने पोर्ट्रेट बनाउँछ। यहाँ के हुन्छ त? यो के हो? यो कहिले पनि कसैले फिलिङ गरेको हुँदैन। त्यसैले अहिले म तिमीहरूलाई एक हप्ता म अब्जेक्ट राखेर नगरौँ, सबैले इन्ट्रेस्ट हुनु पर्यो। म गरेरै छाड्छु, म गर्छु। घरमा त गरेँ, आफूलाई खुसी भए मिल्यो। अनि ऊ हाम्रो स्वदेशी ज्यू चाहिँ थाहा छैन, ओहो क्या ठ्याक्कै मिल्यो बिरालो बनाइराख्यौँ भने है। अनि मेरोमा पनि आउँछ, मेरो छोरा त डिट्टो बनाउँछ, ए ए टु जेडसम्म बनाउँछ। किन त्यो प्यारेन्ट्सले थाहा नै छैन आर्ट कस्तो हुन्छ भन्ने, उसलाई जे पनि डिट्टो। ओह पोर्ट्रेट बनाउनु हो। अब थाहा हुन्छ म कतिसम्म गर्ने बाँकी छ थाहा हुन्छ। अहिले मैले स्केच सिकाएँ नि, तिमीलाई त कति सजिलो जस्तो लाग्यो नि, हो हो कि होइन? हो। अब यही सिद्धान्त लगाउने, आफूले जानिसकेपछि, आफूलाई कन्फिडेन्स भइसकेपछि जहाँबाट सुरु गरे पनि हुन्छ। नाकको प्वालबाटै सुरु गरे, नाक खुट्टाको तलैबाट सुरु गरे, अहिले त सबसेभन्दा माथिबाट सुरु गर्ने हुन्छ। सबैको चाहिँ नि मोबाइल त होला नि, छ है। ए जिनिस यो सिद्धालाई पोर्ट्रेट साइज भन्छ हो। के साइज? पोर्ट्रेट। यसलाई ल्यान्डस्केप साइज। थाहा छ है? के थाहा छैन? थाहा छ? थाहा छ? ल अब यो पोर्ट्रेट बनाएर पोर्ट्रेट साइजमै गर्ने, यो सिनसिनरी आफूले चाहे जस्तो गर्ने, न पोर्ट्रेट साइज न ल्यान्डस्केप साइज, बुझ्यो? यति थाहा भइरह्यो। यो कुन साइज? अलिक ठुलो स्वरले भन हो भने कस्तो।
आवाज आउँछ, निकाल्नु न, आवाज निकाल्नु।
यो कुन साइज? हेर यो कुन साइज? ल एकैचोटि सबैले यो कुन साइज?
सबैले भन्नु भने कि एकैचोटि।
एकैचोटि।
यो त सानो बच्चाहरू जस्तो। ल सुरु गर्नु त।
तैँले प्रस्किला होला।
त्यो लाउनु
रियालिटीमा जाउँ।
सिधै
रियालिटी भनेको थाहा छ के?
सिधा एसेप्ट गर्नु।
उठेर भन न यार। एब्स्ट्र्याक्ट भनेको नि
एस
यहाँ जुन छ नि abstract art, reality art, semi abstract भन्ने छ नि।
ब्लुटुथ अन छ।
एब्स्ट्र्याक्ट भन्ने थाहा छैन? हावा रियालिटी एब्स्ट्र्याक्ट के? हावाको हामी जुन देख्न सक्दैन, जुन आभास गर्छौँ त्यसलाई हामी एब्स्ट्र्याक्ट भन्छौँ हो।
यसको नो क्लियरनेस एक्सेप्ट गर्नु है।
माया भन्ने चाहिँ नि वस्तुलाई के भन्छ? एब्स्ट्र्याक्ट भन्छ कि? हामी त्यसलाई देख्न सक्छौँ? के गर्न सक्छौँ? आभास गर्न सक्छौँ, फिलिङ गर्न सक्छौँ। अनि त्यो भयो है। आउने केटा र केटीमा चाहिँ नि माया गर्ने त्यो देख्न सक्छौँ, त्यो कतिको फिलिङ गर्छ, त्यसलाई हामी भन्छौँ एब्स्ट्र्याक्ट भन्छौँ।
Point.
ल यो पनि अहिले नगर्नु, यो ठिक छ, भेरी गुड। अनि यहाँ के हुन्छ त? आँखाको नानी, ऊ यसको रिफ्लेक्सन हेर त कति राम्रो भयो। यहाँ हाम्रो मासुको डल्लो यो बास, यहाँबाट के हुन्छ त? आइब्रो, यहाँ त के हुन्छ? ऊ ठ्याक्कै निस्क्यो, निस्किएन? के निस्क्यो?
आँखा निस्क्यो,
आँखा निस्क्यो।
लिएर लाउँछ।
अहिले यसरी गर्नु त यो डान्स गर्छ पक्का हो। यो हेर त कति अब आयो, यो ठ्याक्क